दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति हो। हरेक साता तपाईँ यसै समयमा यो कार्यक्रम हेर्दै आउनु भएको छ। जनताका सरोकार, चासो र चिन्ताका विषयहरू तपाईँ सबैका सामु उठिरहेका जुन सवालहरू हुन्छन् ती सवालहरूको निराकरणका लागि हामी सम्बद्ध सरोकार राख्ने पक्ष वा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरूसँग संवाद, कुराकानी र बहस गर्ने गर्दछौँ। आज हामी खास गरी एकपटक स्थानीय सरकारको प्रमुख भएर त्यो अनुभव हासिल गरिसक्नुभएका, अहिले चाहिँ भूमिकाका हिसाबले उहाँ नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशको उपाध्यक्षको भूमिकामा हुनुहुन्छ र अहिले उहाँहरूको एउटा अभियान चलिरहेको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलिरहेको छ र उहाँलाई अहिले बाँकेको एउटा पालिकाको जिम्मेवारी दिएको छ। त्यहाँ रूपान्तरण अभियान उहाँले सञ्चालन गरिरहनु भएको छ। यही बेलामा समाजमा विभिन्न खालका विचारहरू उत्पन्न भइरहेका छन्, धारणाहरू उत्पन्न भइरहेका छन् र यो अभियानले दिन खोजेको सन्देश र यो अभियानका क्रममा प्राप्त भएका राजनीतिप्रति नागरिकको दृष्टिकोण र धारणाहरू चाहिँ कस्ता रहेछन् भन्ने कुराकानी गर्नेछौँ भने अर्को कुरा, उहाँ एक पटक एक कार्यकाल स्थानीय सरकारको प्रमुखको भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यो जिम्मेवारीमा रहँदाखेरि उहाँले प्रयत्न गरेका विषयहरू र अहिले भइरहेको त्यसको निरन्तरता र त्यसमा पारिरहेको राजनैतिक प्रभावका कारणले गर्दा जनतामा परेको प्रभाव, त्यसलाई पनि अलिकता छुने प्रयास हुनेछ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथि दुर्गाबहादुर थारूज्यूलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ हजुर।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरुवात यहीँबाट गरौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको एउटा कुनै क्षेत्रको तपाईँ नेतृत्व गरिरहनु भएको छ अहिले, राप्ती सोनारी।
राप्ती सोनारी।
कुनै क्षेत्र मैले यस अर्थमा भने यो देशव्यापी चलिरहेको हुनाले यो अभियानको सार्थकता, औचित्य देशव्यापी एउटै होला, त्यो मेरो आशय त्यस प्रकारको थियो।
हजुर।
के छ, के भन्दा रहेछन् नागरिकहरूले अहिले 2064बाट निर्वाचन प्रणालीलाई विश्वास गरी नेकपा माओवादी केन्द्र अहिले यहाँसम्म आइपुग्दाखेरि, होइन, संविधान जारी गर्नु पूर्व, त्यसपछि संविधान असफल हुनुपछि र अहिले आइरहँदा सङ्ख्यात्मक रूपमा संसदमा प्रतिनिधित्वको सङ्ख्याका हिसाबले सबै विषयलाई विवेचना गर्दाखेरि नागरिकहरूले भन्ने, व्यक्त गर्ने धारणाहरूले चाहिँ तपाईँहरूलाई कस्तो प्रभाव पारेको छ? यो अभियानमा कस्ता खालका दृष्टिकोण र विचारहरू तपाईँले भेट्नुभयो?
मूल प्रवृत्ति चाहिँ यो अभियानको क्रममा जसरी हामी जनताको घर घरमा गइरहेछौँ, गाउँ गाउँमा गइरहेछौँ, जनताहरूको समर्थन, विश्वास, पुनर्ताजगी र नयाँ सिराबाट जो व्यक्त भइरहेछ यसले चाहिँ एकदम उत्साह र प्रेरणा नै दिएको छ। म जहाँ खटेको छु, राप्ती सोनारी, राप्तीभन्दा पारी, त्यो क्षेत्र चाहिँ सुगम जिल्लाको दुर्गम ठाउँको रूपमा चिनिन्थ्यो पहिला, र अहिले पनि केही हदसम्म त्यहाँ दुर्गम ठाउँहरू, गाउँहरू अहिले पनि छन्। त्यहाँ म पुग्दा जनताहरू जुन उत्साह र जनताहरूमा जुन खालको चासो र जनताहरू जमघट हुने जुन देखेँ मैले, यो चाहिँ मेरो आफ्नो लागि पनि एउटा प्रेरणाको विषय बनेको छ। र जनतामा पनि खासमा माओवादीले केही नयाँ कुरा अब गर्दैछ भन्ने चाहिँ विश्वास जागेको छ।
मैले अघि तपाईँसँग अनौपचारिक संवाद गर्दा पनि भने जस्तो कि शान्ति प्रक्रियामा आइसकेपछि नेपालमा संविधान स्थापना गर्ने क्रमसँग जोडिएर अहिलेसम्मको संसदीय यात्रामा नेकपा माओवादी केन्द्र कहिले सत्तापक्ष कहिले प्रतिपक्ष, केन्द्रीय राजनीतिकै पेरिफेरीमा माओवादी केन्द्र रहिरहेको छ।
हजुर
तपाईँ आफू जनमुक्ति सेना, पूर्व जनमुक्ति सेना पनि हुनुहुन्छ, मेयर बारबर्दियाको संस्थापक मेयर त भइ नै हाल्नुभयो।
हजुर।
विषयहरू थुप्रा उठेका छन् अहिले माओवादी केन्द्र पार्टीसँग सम्बद्ध भएर, किनभने नेतृत्वमा भइरहँदा पनि शान्ति प्रक्रियालाई टुङ्गाउन सकेन भन्छन्। तपाईँ आफू पनि एउटा जनमुक्ति सेना हुनुहुन्छ, तपाईँको दृष्टिकोणमा चाहिँ नेकपा माओवादी केन्द्रले तपाईँका निम्ति चाहिँ के गर्यो?
माओवादी केन्द्र मेरो लागि गर्ने भन्दा पनि माओवादी केन्द्रले देशको लागि के गर्यो, समाजको लागि र जनताको लागि के गर्यो भन्ने प्रश्न चाहिँ त्यो कुरा पनि म भन्छु, तर मूल रूपमा माओवादीले अहिले मानिसमा एउटा के छ भन्दाखेरि अंश मात्रै समात्ने, त्यही कुरा मात्रै बुझ्ने र त्यसैमा मात्रै खेल्ने जो भइरहेछ, यसलाई समग्रमा बुझ्नुपर्छ भन्ने मेरो धारणा हो।
मैले एउटा जनमुक्ति सेनाको दृष्टिकोणबाट कुरा गरौँ। ओके, प्लिज प्लिज।
माओवादीले जनयुद्ध सुरु गर्यो, 10 वर्ष जनयुद्धको नेतृत्व गर्यो, 52देखि 62सम्म जनयुद्धको नेतृत्व गर्यो, 62देखि 72सम्म संविधान निर्माणको नेतृत्व गर्यो।
यो तपाईँको 20 वर्षको समीक्षा गर्नुपर्दा माओवादीले देशको लागि के गर्यो भन्ने प्रश्नबाट जानुपर्छ भन्ने मलाई लाग्छ। यो सन्दर्भमा के हो भने देशमा त परिवर्तन भयो, एक व्यवस्था परिवर्तन भयो हेर्नुहोस् हैन।
एउटा व्यवस्था परिवर्तन भयो,
व्यवस्था सँगसँगै समाजमा रहेका विद्यमान शोषणका रूपहरू, विभेदहरू, कैयौँ ठाउँमा अत्याचारहरू थिए, त्यसको पनि अन्त्य भयो। के अवशेष
अन्त्य भयो भन्नुहुन्छ कि त्यसमा पनि एउटा खालको परिवर्तन मात्रै भयो भन्नुहुन्छ?
पूर्ण रूपले अन्त्य त म भन्दिनँ, तर त्यसको मूलधार राज्य व्यवस्थाले नै त्यसको संरक्षण गरेको थियो नि त। हिजो सामन्ती एकात्मक शासन प्रणाली जो राज्य व्यवस्था जुन चरित्रमा थियो नि, त्यसले पनि संरक्षण गरिरहेको थियो। गाउँमा शासकहरू, सामन्तहरू, शोषण गर्नेहरूको संरक्षण गरिरहेको थियो नि त। किनकि त्यति बेलाको राज्य व्यवस्था संविधान भनेको अभिजात वर्गको प्रतिनिधित्व गर्थ्यो र त्यसको संरक्षण गर्थ्यो। त्यस कारणले त्यसले त्यो खालको चाहिने समाजमा विद्यमान शोषणहरूलाई चाहिने त्यसले संरक्षण गरिरहेको थियो। त्यसलाई हामी उल्टाउनु थियो। केही मुठीभरका मानिसले शोषण गर्ने, मोज गर्ने, शासन गर्ने, तर आम जनताहरू चाहिने उत्पीडनमा हुने, शोषित हुने खालको जो अवस्था थियो, व्यवस्था थियो, त्यसलाई रूपान्तरण गर्नका लागि जनयुद्ध लडिएको हो। अहिले हेऱ्यौँ भने त तपाईँको धेरै कुरा परिवर्तन भइसक्यो नि त, होइन? धेरै कुरा परिवर्तन भएको छ। अब यसको विषयमै गहन छलफल गर्दा त अलि धेरै समय लाग्ला, तर म संक्षिप्तमा के भन्छु भने राजा मरेपछि राजाको जेठो छोरो ऊ जस्तो सुकै होस् राजगद्दीमा आसीन हुने परम्परा थियो।
धेरै समय लान्छ।
उसले जनताको जनमत लिनुपर्ने आवश्यकता थिएन। यस्तो कहीँ शासन हुन्छ? यो खालको अवस्था थियो। कम्तीमा पनि राष्ट्र प्रमुख जनताबाट निर्वाचित भएर जान पाउने व्यवस्था त आयो। जनताले चाहेको मान्छेलाई पठाउन पाउने, कमसेकम जनताको निर्णयबाट शासक छान्ने, शासन सञ्चालक छान्ने व्यवस्था त आयो। यो काफी रूपमा यसलाई ठुलो क्रान्ति भन्न सक्छौँ हामी।
ओके, यहीँनिर जोड्छु मात्रै, तपाईँ त्यसमा फेरि प्लस गर्नु होला।
अब हजुर
जस्तो कि मान्छेहरूले एउटा कुनै व्यक्तिले 99 वटा राम्रो काम गर्यो, एउटा काम चाहिँ उसले गर्न सकेन अथवा नराम्रो काम गर्यो भने समाजको दृष्टिकोण चाहिँ अलिक बढी फोकस हुने भनेको त्यही एउटा कामप्रति हो, होइन?
अलिकति नेपाली समाज
तपाईँले आफै पनि भन्नुभयो केही कामहरू भएका छन्, केही राम्रा कामहरूका व्यवस्थाकै कारणले गर्दा अहिले मान्छेहरूले एउटा सपना बुन्ने, एउटा समृद्धिको आशा गर्ने, सपना देख्ने कामहरू त गरि नै रहेका छन्। तर मेरो प्रश्न त्यहाँनिर कहाँ पनि जोडिन्छ भने फेरि यो एउटा राजाबाट अहिले छोटे राजाहरू जन्मियो भन्ने टिप्पणी गरे पनि त सुन्नुभयो होला।
न यस्तो छ, नेपाली समाजको चरित्र केही हदसम्म कस्तो छ भन्ने हुन्छ भने गाउँघरमा भन्छ नि खुट्टा तान्ने प्रवृत्ति। नेपालको राजनीतिमा पछाडि भएकोलाई हात दिने होइन, खुट्टा समातेर अगाडि भएको को खुट्टा समातेर पछाडिकोले तान्छ के, आफूतिरै तान्ने हो के, होइन? अगाडि गइसकेकाले हात दिएर पछाडिकोलाई आफूतिर तान्ने होइन कि अगाडि गइसकेकालाई खुट्टा समातेर आफू भएकै ठाउँमा तानेपछि बराबर भएपछि राजनीतिमा सफल भइयो भन्ने चाहिँ नि संस्कार चाहिँ गलत छ। यसले जनतामा पनि प्रभाव पार्छ र जनतामा पनि त्यसले त्यस्तै खालको चाहिने टिका टिप्पणी गर्ने, नकारात्मक कोणबाट मात्रै चाहिने एउटा धार निर्माण गर्ने खालको प्रवृत्ति चाहिने अहिले समाजमा बढ्दै गएको देखिन्छ।
हाबी भइरहेको छ, हाबी भएको छ भन्न मिल्छ?
हाबी त भइसकेका छैन, तर चाहिने यो बढ्दो क्रममा छ। यसलाई समाजको लागि यो हानिकारक प्रवृत्ति हो भन्छु म।
ओके,
समाज जनता हेर्नु, हिजो त व्यवस्थाका विरुद्ध जनताहरू विद्रोह गर्दै आएको लामो इतिहास, त्यो श्रृङ्खला छ नि त।
गरे व्यवस्था फेरियो, तपाईँ अब लुम्बिनीको अहिले त प्रदेशको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
अब हो हो
व्यवस्था फेरियो, तपाईँ आफै पनि एउटा पालिकाको सरकारको प्रमुख भएर 5 वर्षको त्यो के अरे अनुभव पनि तपाईँसँग छ।
हो
तर व्यवस्था फेर्दै गर्दाखेरि त्यो डोकोमा नुन बोक्नुपर्ने अवस्थाका माथि हिमालका मान्छेहरूको अवस्था अहिले पनि फेरिन सकेका छैन। हस्पिटल बनेका छन्, औषधि उपचार छैन, होइन?
फेरि हो, जुम्ला हुम्लासम्म त गाडी पुगिसक्यो,
प्लिज गाडीले मात्रै भएन नि त, तपाईँले नै सुरु
सामान पनि पुगिरहेछ, यातायातसँगै सामान पुगिरहेछ त त्यो ठाउँमा
गर्नुभएको तपाईँकै ठाउँको एउटा महत्त्वपूर्ण योजना मलाई अहिले पनि बिर्सेको छैन, सिकल सेल अस्पताल तपाईँले सुरु गरे होइन तपाईँको ठाउँमा?
जरुर।
अहिले त्यसको सेवा लिन पाउने अवस्था छ?
अब सेवै त सुरु भइसकेको छैन, हिजो मात्रै होइन, हिजो मात्रै।
कसरी चाहिँ अवस्था फेरियो भन्ने?
योभन्दा पुरानो कुरा कोट्याउनुहुन्छ भने त थारू समुदायमा वंशाणुगत रोग सिकल सेल छ भन्ने कुरा त तत्कालीन शासकहरूले कसैले चासो पनि दिएनन्, अनुसन्धान पनि गरेनन्, खोज पनि गरेनन्, थारू मर्दै गए, तर त्यसको बारेमा केही पनि गरिएन। कम्तीमा पनि गणतन्त्र आएपछि म मेयर भएपछि तपाईँको नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग समन्वय गरेर स्वास्थ्य मन्त्रालयको सहयोगमा 2 वर्ष अभियान चलायौँ।
मैले उदाहरणका लागि मात्रै एउटा कुरा गरेको यो होइन।
डाक्टरहरू गाउँ गाउँमा पठाएर हामीले स्क्रिनिङ गऱ्यौँ र आज उहाँहरूको उपचारको लागि तपाईँको बिल्डिङ पूर्वाधार निर्माण भइसकेको छ। हिजो मात्रै प्रदेशको स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिव सहित गएर त्यसको अवलोकन गर्नुभएको छ, अध्ययन गर्नुभएको छ र मलाई लाग्छ अब छिट्टै हाम्रो लुम्बिनी प्रदेश सरकारले बाह्रबर्दियाको त्यो सिकल सेल उपचार केन्द्रका लागि निर्माण गरिएको बिल्डिङमा सेवा पनि प्रारम्भ गर्छ भन्ने मैले विश्वास लिएको छु।
ओके, नै यो ओके, त्यो विश्वासलाई म पनि सम्मान गर्छु।
यो पनि प्रगति नै हो के।
ओके, नै यो तपाईँको विश्वासलाई म सम्मान गर्छु, तर यो एउटा उदाहरण मात्रै हो। यस्ता धेरै कैयन ठाउँहरू छन् जहाँ उपचारको अभावमा अहिले पनि मान्छेहरूले चाहिँ प्रभावकारी उपचार पाउन नसकेर सहर केन्द्रित सुविधा भोग्नका लागि बस्ती सर्नु परेको छ।
हजुर,
तपाईँलाई थाहा छ, तपाईँ लुम्बिनीको उपाध्यक्ष हुनुहुन्छ, लुम्बिनीका पहाडी जिल्लाहरूमा बस्ती जनसङ्ख्या घटिरहेछ, तराईमा बढिरहेछ, त्यहाँ हाम्रा सेवाहरू पुग्न सकेका छैनन्।
यस्तो
तपाईँहरू राजनीतिको केन्द्रमै हुनुहुन्छ
छ, पहाडमा पनि स्वास्थ्य उपचारहरू अहिले प्रभावकारी बन्ने तीव्रतामा छ। हेर्नुहोस्, अहिले प्रत्येक वार्डमा तपाईँको सामुदायिक स्वास्थ्य केन्द्रहरू बनिसके। आधारभूत स्वास्थ्य सेवा जनताले आफ्नै वडा र गाउँबाट लिइरहनु भएको छ, हैन। सुत्केरीको जाँचदेखि लिएर पोषण कार्यक्रमदेखि लिएर तपाईँको साना बच्चाहरूको रेखदेखदेखि लिएर खोप लाउने कार्यक्रमहरू पूर्ण रूपले अहिले पूर्ण खोप गाउँहरू नगरहरू बनिरहेका छन् के। हिजो त खोपै लाउन नपाएर तपाईँको जनता बच्चाहरू अकालमा मर्ने अवस्था थियो नि त। अहिले नेपालीहरूको चाहिँ मृत्युदर घटेको छ, औसत आयु बढेको छ, यसलाई त ठुलो परिवर्तन मान्न सकिन्छ। र विकट पहाडी इलाकाहरूमा पनि अहिले औषधिहरू पुग्ने, तपाईँ सुन्नुभयो होला, परीक्षाको नतिजा आएसँगै भर्ना सुरु हुनुभन्दा केही दिन अगाडि विद्यालयमा पुस्तकहरू पुगेका छन्।
यसपटक।
इतिहास त टोडियो नि त। अब यो क्रम अब निरन्तरता हुन्छ, त्यसकारणले धेरै।
ओके ओके, मैले त्यहाँनिर जोड्दै थिएँ त अघि हजुरलाई, त्यही पूर्व जनमुक्ति सेनाको कुरासँग जोड्नुहोस् यो विषयलाई।
हजुर,
मैले भनेको छु तपाईँलाई के पायो भन्ने कुरा हो के।
जनमुक्ति सेना यस्तो छ, जनमुक्ति सेनाले गणतन्त्र पायो, जनमुक्ति सेनाले सङ्घीयता पायो। सङ्घीयता भनेको तपाईँलाई थाहै छ, अधिकार बाँडफाँट हो, बजेटको बाँडफाँट हो, होइन, समानता हो, सामाजिक न्याय हो। जनमुक्ति सेनाले त्यो पायो। जनमुक्ति सेनाले सामाजिक न्याय समाजमा स्थापित गर्न पायो। त्यही न्यायका लागि लडेको हो जनमुक्ति सेना। न कि जनमुक्ति सेना जागिरको लागि, जनमुक्ति सेना आफ्नो परिवारको व्यवस्थापनको लागि मात्रै लडेको होइन। समग्र देश र समाज परिवर्तन हुँदै गर्दाखेरि त्यो भित्र मेरो पनि हुन्छ भन्ने उद्देश्यले, त्यो लक्ष्य लिएर, त्यो निस्वार्थ भावनाले लडेको हो जनमुक्ति सेना। त्यस कारण बेला बेला म सामाजिक सञ्जालमा देख्ने गर्छु, कतिपय मान्छेहरूले चाहिँ गुनासो गरिरहेको, रोइरहेको, धिक्कार्दै गाली गर्दै भनेर कुरा म ती साथीहरूलाई पनि भन्छु, जनमुक्ति सेना आफ्नो निजी स्वार्थको लागि लडिएको होइन।
चित्त बुझाउनु पर्ने कुरा चाहिँ शान्ति प्रक्रिया पूर्ण रूपमा टुङ्गिएको छैन, अझै केही काम बाँकी छ, अब केही काम बाँकी छ, अब छिटै टुङ्गिन्छ।
शान्ति प्रक्रिया टुङ्गिन्छ, शान्ति प्रक्रिया TRC विधेयक छलफलमा छ, त्यो टुङ्गिन्छ, यो पनि फाइनल हुन्छ। हेर्नुहोस्,
ओके, त्यसपछि चाहिँ द्वन्द्वका घाउहरू बिस्तारै सेलाउँदै जान्छन्।
सेलाउँछ, सेलाउँछ।
ओके, अब अनि समग्र राजनीतिक प्रवृत्तिको कुरा गरौँ। अघि हामी सामाजिक चिन्तनका कुरा गऱ्यौँ, नकारात्मक कुराहरूलाई चाहिँ बढी महत्त्व दिने भएका कारणले गर्दा समाजमा दृष्टिकोणहरू विभाजन हुन थाले, सामाजिक सद्भावमा पनि यसले असर गर्छ कि भन्ने एउटा चिन्ता त हामीमा रहने नै भयो।
हजुर,
अब राजनीतिक दल र नेतृत्व गरिरहेका व्यक्तिहरूप्रति, उहाँहरूको कार्यशैलीप्रति चाहिँ तपाईँहरूको यो रूपान्तरण अभियानमा कुरा उठ्छन् उठ्दैनन्?
जरुर
के के भेट्दा रहेछन्, उहाँहरूले के भन्नुहुँदो रहेछ खास?
जरुर। यस्तो छ, हाम्रो यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्नुको मूल उद्देश्य पनि कहीँ न कहीँ माओवादी पनि जनतासँगको सम्बन्धमा कहीँ न कहीँ दरार आयो, कहीँ न कहीँ फाटो भयो।
चुक्यो कि? ओके,
जुन हिजो एउटा पोखरीको पानी र माछा बिचको सम्बन्ध जस्तो भएको पार्टी आज कहीँ न कहीँ दूरी बढेको छ, त्यसैले त्यसलाई मेटाउनु पर्यो भनेर नै जनतासँग माओवादी अहिले केन्द्रीय सदस्यहरू पालिकामा हुनुहुन्छ, एउटा वडामा हुनुहुन्छ क्या, म पनि वडामा गइरहेको छु क्या, गाउँमा गइरहेको छु।
मेटाउनु पर्नेछ।
यो कुरा के हो भन्दाखेरि दूरी बढ्यो, परिवेश, परिस्थिति, कार्यशैली, सोचमा आएका केही फेरबदल र म एकदम निर्भयतापूर्वक भन्छु, माओवादी पार्टी पङ्क्तिभित्र आएको वैचारिक स्खलनताका केही सङ्केतहरू पनि भन्न सकिन्छ त्यसलाई, जसले गर्दाखेरि जनतासँगको केही दूरी बढायो। अब यो दूरी मेटाउनु पर्छ भने हाम्रो केन्द्रीय समितिको बैठकको उद्देश्य योसँग जोडिएको छ र त्यो निर्णय भयो र हामी 3 महिनाको लागि अहिले जनतासँग छौँ। तपाईँलाई लाग्न सक्छ 3 महिना मात्रै, त्यसो होइन।
म ठ्याक्कै भन्दै थिएँ जस्तो
मङ्सिरपछि फेरि हाम्रो अभियान अर्को सुरु हुन्छ।
ओके, जस्तो
अब हामी यो अविच्छिन्न निरन्तर रूपमा हामी यो अभियानमा रहन्छौँ र यो अभियानको क्रममा जनतासँग हामी जोडिँदैछौँ है।
ओके, यो दूरी बढ्नुको कारण चाहिँ के रहेछ भन्ने कुरा पहिलाउनतिर लाग्नुभयो भएन?
र दोस्रो कुरा
यो रूपान्तरण अभियानमा भइरहेछ,
यो भइरहेछ, यसको हामी एकदम अन्वेषण गरिरहेछौँ, अनुसन्धान गरिरहेछौँ। जस्तै मैले जुन पालिकामा छु राप्ती सोनारीमा, म त्यहाँ गएर हामी चुनाव हारेका वडाहरूमा हामी किन हार्यौँ होइन? जनता
ठ्याक्कै भन्न मिल्छ यो कारण रहेछ हामी पछाडि पर्नु अथवा ग्याप हुनुकोमा।
छ, त्यो त जनताले जाने बुझेकै कुरा हो नि। धेरै धेरै ठाउँमा कस्तो छ भन्दाखेरि म अहिले पनि देखिन्छ माओवादीमा पनि यो अलिक गुट चिन्तन जुन पलायो, गुटीय मानसिकताबाट प्रेरित भएर स्वार्थ प्रेरित गुटहरू जन्मिए, त्यसको नतिजा पनि हो एउटा।
ओके,
तर मूल कुरा के हो भने जनताबाट हाम्रो दूरी बढेको कुरा चाहिँ मुख्य हो। त्यसकारण हामी जनतासँगको दूरी घटाउँछौँ र जनतासँगको सामिप्यता बढाउँछौँ यो अभियानको क्रममा। दोस्रो कुरा, पार्टीमा उब्जिएका पलाएका गुट, स्वार्थ प्रेरित गुटहरू सबै हामी मेटाउँछौँ। यो दुईटा काम गरिसकेपछि हामी सङ्गठन सुदृढ गर्छौँ, त्यसपछि विस्तार पनि गर्छौँ र जनसम्बन्ध मजबुत बनाउँछौँ।
त्यो कुनै बेला द्वन्द्वको समयमा जुन अवस्थामा हुनुहुन्थ्यो उहाँहरूको फेरिएको जीवनशैली हैन, वर्ग सङ्घर्ष भनेर माओवादीले भन्ने गरेको एउटा वाक्यांश अहिले पनि उहाँहरूलाई यसो हेऱ्यो भने चाहिँ नयाँ, तपाईँकै भाषामा भन्दाखेरि चाहिँ नयाँ सामन्तहरूको जन्म चाहिँ माओवादीभित्र पनि भयो कि भन्ने खालको आरोप लाग्दो रहेछ।
यस्तो छ,
यसलाई कसरी बुझ्नुहुन्छ, हेर्नु चाहिँ कसरी हुन्छ, यसप्रतिको तपाईँको धारणा चाहिँ कस्तो हो?
मेरो धारणा स्पष्ट के हो भने माओवादीहरू भड्किलो कार्यशैली जीवनशैलीमा जानु हुँदैन भन्ने कुरा मेरो स्पष्ट हो।
तर गइराखेको वर्तमानलाई पनि त भन्नु पर्यो
तर सफा सर्ट प्यान्ट चट्ट लाउनु हुन्न भन्ने चाहिँ होइन है।
होइन? ओके, त्यो चाहिँ
पुरानो भए पनि धोएर सफा गरेर लाउँ, भड्किलो खालको चाहिँ नि जीवनशैली नअपनाऊ, किनकि हाम्रो सिद्धान्त हाम्रो कार्यशैली त्यसो होइन, होइन। हामी आर्थिक लाभका लागि स्वार्थ राखेर प्रेरित हुँदैनौँ,
त्यो दर्शन भयो, त्यो दर्शन भयो, तर यथार्थ ग्राउन्डको कुराले चाहिँ यो नतिजा यस्तो अहिले आइरहेको स्खलन भन्नुभयो नि तपाईँले,
निस्वार्थ हो। तर यस्तो छ नि त, हामी त जनयुद्धको एउटा पङ्क्ति छ, शान्ति प्रक्रियामा आइसकेपछि फेरि नयाँ जेनेरेसन नयाँ पङ्क्ति पनि भर्ती भएको छ, मिश्रित खालको छ होइन।
थपिएको छ
व्यापारी, बुद्धिजीवी, व्यवसायी, पेसाकर्मीहरू पनि ठुलो मात्रामा पार्टीमा चाहिने आबद्ध हुनुभएको छ। यो सबै हुँदाखेरि त कार्यशैली त तपाईँको जीवनशैली सबै कुरा मिसिन आयो नि त। यसले गर्दाखेरि जनताले हिजो जनयुद्ध लड्दाको जीवनशैली र भूमिगत अवस्थामा हामीले अपनाएका जनशैलीहरू र जीवनशैलीहरूलाई जनताले सम्झेर अहिले त्यति बेलाको र अहिलेको भिन्नता देख्दाखेरि अलिक कस्तो अस्वाभाविक जस्तो जनताले ठान्नु, यसलाई म स्वाभाविकै मान्छु। तर हिजो हामीले भूमिगत जीवनकालमा बाँचेका अथवा अपनाएका शैली, कार्यशैली अथवा जीवनशैली, यी शैलीहरू त्यति बेलाको परिस्थितिमा आवश्यक थिए र हामीले अपनायौँ है, अपनायौँ।
जीवनशैली। ओके
तर अहिले हामी खुला परिवेशमा आयौँ होइन। हामी एक घन्टा अगाडि गाउँमा हुन्छौँ, एक घन्टापछि सहरको कार्यक्रममा पुग्नुपर्ने हुन्छ। गाउँ र सहरको स्वभावैले कार्यशैली केही भिन्न छ, त हामी सहरमा पनि सहरको सुहाउँदो कार्यशैली अपनाउनु पर्यो है, गाउँमा पनि। यो दुईटा कुरा फरक परिवेशमा हामीले हाम्रो जीवनशैली कार्यशैली अपनाउँदाखेरि जनतामा केही असहजता फिल भएको छ। यो सन्दर्भमा मेरो भनाइ के छ भने हामी गाउँ जाँदा सरल कार्यशैली अपनाउँ होइन, जनताको जीवनशैली जस्तो छ त्यस्तै खालको हामी पनि जीवनशैली अपनाउँ, सहरमा आउँदा जस्तो छ त्यस्तै अपनाउँ।
ओके, पहिला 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 जस्तो भूमिगत समयमा चाहिँ ढुटाको रोटी हालिदिए पनि खान्छौँ हामी भन्ने खालको व्यवहारमा आएको परिवर्तन नै त्योमा आएको परिवर्तनले गर्दाखेरि चाहिँ यो विचलन आयो भन्ने कुरा चाहिँ हो।
अहिले पनि हो, त्यो त अहिले पनि खाइरहेछौँ, अहिले पनि गइरहेछौँ हो। त्यो जीवनशैली अलिक फरक देख्दाखेरि के हो त भन्ने चाहिँ जनतामा प्रश्न आउनु यो स्वाभाविकै हो। तर हामीले जनतालाई चाहिँ यो सन्दर्भमा बुझाउनुपर्छ।
यति राम्रो ओके, यति राम्रो कुरा भयो तपाईँसँग होइन। तपाईँले अहिले अब यो चलिरहेको अभियानसँग जोडिएर आफ्नो ग्याप त्यो दूरी मेटाउने चाहिँ प्रमुख लक्ष्यका साथ तपाईँहरू मैदानमा गइरहँदा एकपटक सम्झिनुहोस् त, तपाईँ प्रमुख भएका समयमा तपाईँले थालनी गरेका केही यस्ता राम्रा कामहरू, जस्तो तपाईँकै पालिकामा बाल आश्रमको कुरा, वन विज्ञानवाला कलेजको कुरा जुन त अवधारणा अगाडि ल्याउनु भयो एकदमै, अनि जतिखेर त्यहाँ चाहिँ द्वन्द्व पीडित अथवा शहीद अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क पठन पाठनको कुराको जुन प्रबन्ध गर्ने भन्ने कन्सेप्ट अगाडि सार्नुभएको थियो, नेपालमै पहिलो निःशुल्क आधारभूत शिक्षा सुनिश्चित पालिका पनि घोषणा गर्नुभयो।
हो, हजुर, हो, शहीद विष्णुधनी बहुप्राविधिक शिक्षालय, हो हो, सुनिश्चित गऱ्यौँ।
यी सबै उच्च शिक्षा मैले अघि त्यो भने जस्तो यतिका गर्दाखेरि पनि तपाईँ फेरि पनि अथवा तपाईँ अथवा तपाईँको दलको मान्छे चाहिँ जनताको रोजाइमा पर्न सकेन रहेछ।
उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम सञ्चालन गऱ्यौँ, हो, निर्वाचित हुन सकेन। हो,
यसमा चाहिँ के कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ भन्नुहोस् त?
यो
यो एउटा तपाईँ एकजना मात्र पात्रको कुरा गरिनँ मैले, धेरै ठाउँमा
अब म आफै त्यो ठाउँमा यसलाई म कसरी बुझ्छु भने, म आफै त्यो ठाउँमा उम्मेदवार भएर जनताबाट अस्वीकृत भएको भए सायद यसमा अलिकति शोचनीय विषय बन्थ्यो। सन्दर्भ कस्तो भयो भन्दाखेरि नदोहोरिने भन्ने हाम्रो पार्टीको सर्कुलर आइसकेपछि म सोही पदमा उम्मेदवार नदोहोरिने कुरा भइहाल्यो, म दोहोरिएन। त्यसपछि अरू साथीहरू उम्मेदवार उठ्नुभयो। अब जनता स्थानीय इलेक्सन कस्तो हो भन्नुहुन्छ भने त्यहाँ पात्र उम्मेदवारको क्षमता, उसको कार्यशैली, उसको सम्बन्ध त्योभन्दा हुँदैन।
दर्शन र सिद्धान्त भन्दा पनि ओके
दर्शन राजनीति भन्दा पनि उठेको पात्र र उम्मेदवार कस्तो छ हैन, उसले त्यो ठाउँको विकासको समृद्धिको ह्यान्डलिङ गर्न सक्छ कि सक्दैन, कुशलतापूर्वक उसले अगुवाई गर्न सक्छ कि सक्दैन भन्ने कुरा मान्छेले हेर्छ हैन। सायद हामी जनताको त्यो आकाङ्क्षा बमोजिमको हामीले निर्णय गर्न सकेनौँ कि भन्ने पनि छ। दोस्रो कुरा के हो भन्दाखेरि जनता कस्तो छ भन्नुहुन्छ भने यो नयाँलाई दिउँ भन्ने पनि खालको अलिअलि त्यो खालको पनि जनतामा छ के, नयाँ आयो भने अर्को पार्टीलाई दिउँ, यसबाट अर्को पार्टीलाई दिउँ भन्ने खालको पनि सामान्यतया जनताको सोच देखिन्छ। यसले पनि केही काम गरेको हुनसक्छ। तर तपाईँ अहिले बाह्रबर्दिया जानुहोस्, बाह्रबर्दियाका जनता मतदाताहरूसँग पहिलाको मेयरको कार्यकाललाई एकचोटि सोध्नुहोस्, जनताले अच्छा कुरा चाहिँ नै वास्तविक कुरा जनताले भन्छ।
कस्तो लाग्यो भनेर
हेर्नुहोस्।
रूपान्तरण जुन अभियान छ होइन, अहिले अब यो विकासको मोडेलमा रूपान्तरण होला होइन, नेतृत्वको कार्यशैलीमा रूपान्तरण गर्नुपर्ने होला।
हजुर, जरुर,
अब नेता छान्ने प्रक्रियाको त्यो प्रक्रियागत प्रणाली जुन छ त्यो प्रणालीलाई रूपान्तरण गर्नुपर्ने होला।
हजुर हजुर
अहिलेसम्म देखिएको अभ्यासलाई हेर्ने हो भने जो जो ठाउँमा तपाईँहरूका सदस्यहरू निर्वाचित हुनुभएको थियो त्यही ठाउँमा फेरि पराजित हुनु परेको छ भने त निर्णय गर्ने प्रक्रियालाई पनि यो रूपान्तरण गर्नुपर्ने अवस्था हो कि के देखियो?
हजुर, जरुर जरुर। धेरै कुरा मूल हाम्रो सिद्धान्त त के हो भन्दाखेरि हामी जनताबाट सिक्छौँ, जनता हाम्रा विश्वविद्यालय हुन्, त्यसैले हामी जनताबाट सिकेर जनताको लागि गर्ने हो।
हजुर,
हामी हिजो पनि त्यो गऱ्यौँ, अहिले पनि त्यही गर्छौँ।
रूपान्तरण सम्भव छ?
जरुर,
यो कार्यशैलीवाला रूपान्तरणले असर गरिराखेको छ। यहाँ तपाईँको संवाद र मेरो संवादमा पनि लगभग तपाईँ पनि त्यसमा सहमत हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
एकदम रूपान्तरण सम्भव छ र त्यो हामी गर्छौँ, त्यो हामी रूपान्तरण गर्छौँ।
कार्यशैली नेतृत्वमा रूपान्तरण आवश्यक देखियो समाजमा।
यो रूपान्तरण अभियानलाई समाजले, धेरै मानिसले, हाम्रै पार्टीका कतिपय नेताहरूले यसलाई सामान्य अर्थमा बुझेका छन्, तोकेको कार्यक्षेत्रमा गए पनि हुन्छ, नगए पनि हुन्छ, काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्ने बुझेका छन्। यो नयाँ रूपान्तरण हो। यो माओवादी नेता र पार्टीको रूपान्तरण पनि मात्रमा पनि सीमित यसलाई नबुझौँ, यो समाजको रूपान्तरण पनि हो। त्यसकारणले यो अभियानमा, यो रूपान्तरण अभियानमा खरो उतर्ने र अगाडि बढ्न जो सक्छ उही नेतृत्व लिन्छ, हेर्नुहोस्, उही विकास गर्छ।
जस्तो अहिले तपाईँहरूका रूपान्तरण अभियानमा चाहिँ
त्यसकारणले छुट्छन्, धेरै साथीहरू छुट्छन्। अहिले रूपान्तरण अभियानलाई सामान्य अर्थमा बुझ्ने धेरै साथीहरू धेरै पछाडि पर्छन्, यति पछाडि पर्छन् कि ती साथीहरू पछि उहाँहरूसँग पछुताउने बाहेक अरू केही हुँदैन।
अब एउटा एक दुईवटा अब अन्तिमतिर छौँ। रूपान्तरणका केही अभियानहरू चलिरहेका अभियानमा तपाईँका नेताहरूले पोस्ट गरेका केही तस्बिरहरू, धान काट्दै गरेका, बाटो निर्माण गरेका, सामाजिक सञ्जालमा विभिन्न खालका स्टन्ट गरिरहेका तस्बिरहरू देखिन्छन्। त्यसले रूपान्तरण हुन्छ कि अथवा नयाँ नयाँ आएका दलहरूबाट सिकेको भन्ने बुझ्ने त्यसलाई?
त्यसलाई स्टन्टको रूपमा नबुझौँ, त्यो होइन होइन, के नयाँ आएका दलहरूले के गरेका छन् र नयाँ एउटा भन्नु त।
जस्तो नयाँ दलहरूले सामाजिक सञ्जाललाई प्रयोग गरेका छन्, उनीहरूले त्यही प्रयोग सिकेको कि कस्तो?
तपाईँ नै नयाँ अहिले नयाँ स्वतन्त्र उम्मेदवार अथवा नयाँ आएका पार्टीले अहिले नयाँ गरेका के छ एउटा मात्रै भन्नु त मलाई।
उनीहरूले चाहिँ तपाईँहरूलाई सबक सिकाएका छन् नयाँ भनेको स्थापित दलहरूले तिनीहरूको विकल्पमा हामी छौँ, तिनीहरूको विकल्पमा हामी छौँ भनेर जनताको मन जितेर संसदमा प्रतिनिधित्व दर रूपमा गरे तिनीहरूले।
के गरे ल भन्नु न, एउटा मात्रै भन्नु न। ती विकल्प नै होइनन्, ती विकल्प नै होइनन्। हर्क साम्पाङले रुख रोपेको कुरा हामी युद्धमै रोपिसकेका छौँ त। रुख चट्टानमा रुख रोपेर आएको त माओवादी हो त। अरू अन्य दलहरूले के के अग्रम बग्रम गरिरहेछन्, त्यस्ता कार्य त जनसत्ताले उति बेलै विकट ठाउँमा बाटो खनेर कुलो खनेर सिँचाइ गरेर आएको हो त। जनसत्ता चलाएर आएको हो माओवादी।
त्यो बेला त सामाजिक सञ्जालको प्रयोग गरिँदैन थियो।
गरिँदैन थियो, हुँदैन थियो, सञ्चार माध्यमहरू त्यो ठाउँमा जान सक्दैन थिए, जोखिम थियो। त्यो त सबै माओवादीले उति बेलै गरेर भ्याएर आएको हो के। त्यही कुरा अहिले सानो अस्ति मैले देखेँ त्यो मान्य टोसीमा कार्की चाहिँ एकजना दलित आमाको हातको लोटाको पानी खाएर, त्यो चाहिँ स्टन्टबाजी हो, त्यसलाई म स्टन्टबाजी भन्छु। हेर्नुहोस् है,
मेरो प्रश्नको आशय चाहिँ यो अझ धेरै पर पुग्यो। मैले चाहिँ खास के भन्न खोजेको थिएँ भने जस्तो नयाँ दलहरूले अपनाएको कार्यशैली सामाजिक सञ्जाल प्रयोग गरे जुन माहौल चाहिँ उनीहरूले सिर्जना गरे त्यही माहौल अहिले रूपान्तरणसँग पनि जोड्दै
सामाजिक सञ्जाल प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हो, त्यो चाहिँ हामी त्यो चाहिँ प्रयोग गर्नुपर्छ है।
हुनुहुन्छ, त्यही भन्न खोजेको, त्यही चाहिँ मेरो प्रश्न थियो।
सञ्चार अहिलेको युग भनेको सञ्चारको युग हो। विज्ञान प्रविधिले समाजलाई जसरी साँगुरो घेरामा ल्याएको छ, यो कुराको प्रयोग होइन। अहिले त तपाईँको मानव निर्मित यन्त्र उपकरणले मान्छे जस्तै काम गर्ने युग आइसक्यो नि त, एआईको युग आइसक्यो। अब यस्तो अवस्थामा पनि यो कम्प्युटरको जमानामा पनि हामीले त्यो कुराको उपयोग क्रान्तिको लागि, समाजको लागि हामीले गरेनौँ भने त क्रान्तिकारी पछाडि पर्छौँ भन्ने कुरा चाहिँ हो। त्यस कारणले त्यसलाई प्रयोग गर्नुपर्छ, तर भएको गरिएको यथार्थ कुरा चाहिँ जनता कहाँ पुर्याउनुपर्छ, नाटक होइन।
ओके ओके ओके, स्टन्टबाजी नगरेर काम गरौँ।
नाटक गर्ने हो त्यो चाहिँ हो के।
ओके, हस् हस् हुन्छ। यो एकदमै महत्त्वपूर्ण समय भयो, छोटो समयमा धेरै कुराकानी गर्नुपर्ने थियो, धेरै रोचक कुरा भयो तपाईँसँग।
हजुर,
तपाईँको खास गरी तपाईँको कार्यकालको समीक्षा चाहिँ गर्न पाइएन, अर्को पटक गरौँला।
पाइएन, अर्को पटक गरौँला।
अब फेरि संवाद गर्दाखेरि यो अभियानको अन्तिम हुँदै गर्दा चाहिँ नागरिकले ठ्याक्क देख्ने गरी यो अभियानले चाहिँ यो रिजल्ट ल्याएछ भनेर के के पाउँछन् होला, 1 2 3 पोइन्टगत भनिदिनु त।
अब माओवादीलाई रूपान्तरण भएको पाउनेछन्।
पहिलो कुरा
माओवादी नेताहरू असल जनताका सेवक हुन् भन्ने रूपान्तरण भएको कार्यशैली सहितको पार्टी पाउनेछ जनताले। र जति पनि भ्रष्टाचार, सुन तस्कर, अग्रम बग्रममा माओवादी जोडिएको छ भन्ने कुरा आएको छ, म तपाईँ मार्फत यो सन्देश भन्छु, अध्यक्ष चीनबाट आउँदै हुनुहुन्छ, फेरि प्रत्यक्ष सञ्चार पनि गरौँला। जनतामा यो छाप परेको छ, यदि हाम्रो पार्टीको कोही नेता यस्तो कार्यमा जोडिएको, प्रत्यक्ष अप्रत्यक्षमा जोडिएको छ भने त्यसलाई कटघरामा उभ्याउनुपर्छ, कानुनको कटघरामा उभ्याउनुपर्छ। यस्तो कार्य भ्रष्टाचार, तस्कर यस्ता चाहिँ नै गलत कार्यमा लागेको माओवादीकै छ भने त्यसलाई दोब्बर सजाय दिएर त्यसलाई राख्नुपर्छ भन्ने हो।
त्यो रूपान्तरणको अभियानले त्यो पनि आउँछ।
रूपान्तरणले त्यो राख्दछ, त्यो उद्देश्य राख्दछ। त्यस कारणले गर्दाखेरि यो गर्नुपर्छ दोस्रो कुरा। र तेस्रो कुरा के हो भने जनता र माओवादी बीचको सम्बन्ध चाहिँ सुमधुर बन्नेछ, सुमधुर बन्नेछ।
हस् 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 हुन्छ। एकदमै तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी फेरि हाम्रो सम्बन्ध सुमधुर बनाउँदै फेरि अर्को पटक अर्को कुनै विषयमा फेरि छलफल गरौँला, फेरि बहस गरौँला। आजका लागि समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, हामीले आज कुराकानी गऱ्यौँ दुर्गाबहादुर थारूसँग, जो अहिले भूमिकाका हिसाबले चाहिँ यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बाँकेको एउटा पालिकामा नेतृत्व गरिरहनु भएको छ। उहाँसँगको संवाद लुम्बिनी प्रदेशको उपाध्यक्षको नाताले मैले उहाँलाई आमन्त्रण गरेर धेरै कुराहरू उहाँसँग गऱ्यौँ। आजको संवादलाई यहाँनिर बिट मार्छौँ। अर्को साता अर्को अतिथि अर्का विषयसँग सम्बन्धित व्यक्तित्वसँगको संवाद तपाईँ सामु प्रस्तुत हुनेछ। कार्यक्रमबारे सल्लाह सुझाव भए दिँदै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् एनटिभी कोहलपुर। नमस्कार।